बाजुरामा रागा जुदाएर बडा दशैंको स्वागत। मलाई कसैले मन्त्री नभन्नु, भन्न रहर छ भने कवाडी वैज्ञानिक मन्त्री बन्नु, महावीर पुन। गोरखाली र गोरखनाथ मन्दिरमा घटस्थापना गरियो। नवनियुक्त 4 मन्त्रीले लिए शपथ। सरकार गठनको विषय अदालत आउन सक्छ, त्यसअघि नै म बोल्न मिल्दैन, प्रधान न्यायाधीश। मन्त्री घिसिङले गरे सूर्यविनायक धुलीखेल सडकको अनुगमन। अर्थमन्त्री खनाललाई जिम्मेवारी थप, गृहमन्त्री अर्यालको कटौती। रासोपाको केन्द्रीय समिति बैठक बस्दै एजेन्डामा निर्वाचनदेखि महाधिवेशनसम्म। निजामती कर्मचारीमा जेन्जी समूह गठनको प्रयास। मन्त्रीमा सिफारिस भएर पनि शपथमा रोकिन् डाक्टर मिश्रा। श्रीमतीको हत्यापछि सिधै नखु कारागार फर्किएका थिए सन्तबहादुर। नागरिकतामा झुठो विवरण सिफारिस गर्ने वडा अध्यक्ष पक्राउ। प्रहरी प्रभाग हरिसिद्धिबाट लुटिएको पेस्तोल र गोलीसहित एकजना पक्राउ। तत्कालीन क्याबिनेटमा ओलीले पढेका थिए एक्सको पत्र, लेखिएको थियो तिमीहरूको भ्रष्ट देश। जेन्जी आन्दोलनमा 5 लाख डकैती गरेको आरोपमा 4 जना पक्राउ। जेन्जीलाई रघुजीको सुझाव कि मन परेको पार्टीमा जाऊ कि आफै पार्टी खोल। बाबुराम भन्छन् कार्की सरकारमा 1/3 युवा सहभागिता सुनिश्चित गरौं। राप्रपा प्रवक्ता श्रेष्ठको आग्रह, नेपाली अनुहारका विदेशीका गोटीबाट सतर्क बनौ। महेशको आरोप, जेन्जीको रगतमा बनेको नयाँ सरकार आउँदा पनि घोटालाको शैली देखिन्छ। जेन्जी आन्दोलनको भ्रष्ट राजनीति र संस्कृतिमा प्रहार गरेको छ जनार्दन शर्मा। सुनको मूल्य तोलामा 700ले बढेर हालसम्मकै उच्च। बेलायत, क्यानाडा र अस्ट्रेलियाले दिए प्यालेस्टाइनलाई देशको मान्यता। अमेरिकी राजदूतले भने एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता आवश्यक। अमेरिकामा चल्ने टिकटकमा अमेरिकी नियन्त्रणमा रहने। र आजका लागि अन्तिम समाचार रहनेछ। 7 द्वन्द्व रोकेको भन्दै ट्रम्पले भने मलाई प्रत्येकका लागि नोबेल पुरस्कार दिनुपर्छ। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। बाजुराको बडीमालिका 8 बाउलीमा स्थानीयले राँगा जुदाएर बडा दशैंको स्वागत गरेका छन्। घटस्थापनाको अघिल्लो दिनदेखि यस्तो परम्परा चल्दै आएको हो। रावल र थापाबाडाका राँगा जुदाएका कार्यक्रममा थापाबाडाको राँगाले जितेको छ। यसरी दशैंको सुरुवात गर्ने परम्परा यहाँ विशेष मानिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीका लागि सिफारिस भएका आविष्कारक महावीर पुनले आफूलाई मन्त्री नभन्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा बधाई नदिन र माला खाता नल्याउन आग्रह गर्दै आइडिया भए वाट्सएपमा पठाउन आग्रह गरेका छन्। उनलाई प्रधानमन्त्रीले सिफारिस गरेका छन्। गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा सोमबार साइत मिलाएर घटस्थापना गरी जमरा राखिएको छ। गोरखनाथ, उपल्लोकोट भगवती र तल्लोकोट मन्दिरमा पनि जौ रोपिएको छ। बिहान भगवतीलाई गर्भगृहमा सारेर पूजा आराधना गरिएको र आजदेखि नियमित बलि सुरु भएको पुजारीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित कार्यक्रममा 4 नवनियुक्त मन्त्रीलाई शपथ गराएका छन्। अनिल कुमार सिन्हा उद्योग, कानून र भूमि, महावीर पुन शिक्षा, जगदीश खरेल सञ्चार तथा सूचना र मदन परियार कृषि मन्त्री बने। डाक्टर संगीता मिश्राको नाम अन्तिम समयमा होल्ड भएको छ। 24 भदौको घटनामा सर्वोच्च अदालतसहित संसद र सिंहदरबार आक्रमणमा परेपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले त्यस दिनको पीडा सुनाएका छन्। उनले न्यायालय जनताको सम्पत्ति भएकाले बचाउन हरसम्भव प्रयास भएको तर लाखौं मिसिल नष्ट भएको बताएका छन्। सामाजिक सञ्जाल रोक्ने नभई नियमनका लागि कानून बनाउन भएको स्पष्ट गर्दै न्यायिक पुनर्संरचना र सुशासनमा सम्झौता नहुने प्रतिबद्धता जनाएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेट सडक विस्तारको अनुगमन गर्दै चाडपर्वमा सहज यात्रा सुनिश्चित गर्न निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएका छन्। 15.8 किमी सडकलाई 6 लेनमा विस्तार गर्ने काम 45.5% प्रगति गरेको छ। उनले विवाद समाधान र उपकरण बढाई काम गतिशील बनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद हेरफेर गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी थप गरेकी छिन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई कानून मन्त्रालयको जिम्मेवारी कटौती गरी गृह मन्त्रालयको मात्र जिम्मेवारी दिइएको छ। कानून मन्त्रालयको जिम्मेवारी सोमबार नियुक्त अनिल कुमार सिन्हालाई दिएको छ र मन्त्रीपरिषद 8 सदस्यीय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार बिहान 8 बजे वनस्थली स्थित केन्द्रीय कार्यालयमा केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टी संगठन, आगामी 21 फागुनको निर्वाचन रणनीति र महाधिवेशन सम्बन्धी विषयमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्।
निजामती कर्मचारीहरूले सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 सुरु गरी सुशासन कायम गर्न आह्वान गरेका छन्। अभियानले भ्रष्टाचार अन्त्य, सुशासन बहाली र उच्च पदस्थ कर्मचारीहरूको तत्काल बर्खास्ती माग गरेको छ। कर्मचारीहरूले दलीय ट्रेड युनियन खारेज गरी राजनीतिक आन्दोलनसँग सम्बन्ध नराख्ने स्पष्ट धारणा राखेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा सिफारिस गरिएकी डाक्टर संगीता कौशल मिश्राले पद तथा गोपनीयताको शपथ लिन नपाउने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आज असोज 6 गते 4 जनाको मात्र शपथ गराएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ गराएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर मिश्रालाई आइतबार असोज 5 स्वास्थ्य मन्त्री बनाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। तर उनी विरुद्ध भ्रष्टाचारको उजुरीमा छानबिन भइरहेको विवरण सार्वजनिक भएपछि तत्काल नियुक्ति अघि नबढाउन राष्ट्रपतिको कार्यालयलाई आग्रह गरिएको थियो। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 12 गागलमा श्रीमती मनिषा धावा तामाङको हत्या गरेर सन्तबहादुर तामाङ नखु कारागार फर्किएका छन्। असोज 2 गते राति श्रीमानले परपुरुषसँग लागेको शङ्काका कारण श्रीमतीलाई कुटपिट गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको थियो। हत्या पश्चात शव खाल्डोमा पुरेर असोज 3 गते तामाङ कारागारमा उपस्थित भएका थिए। उनीमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको छ। सर्लाहीको पर्सा गाउँपालिका 4 का वडा अध्यक्ष सुबोध राई यादव झुठा विवरणमा नागरिकता सिफारिस गरेको आरोपमा पक्राउ परेका छन्। उनले कम्तीमा 4 जनालाई गलत वतन र विवरणसहित नागरिकता दिलाएको प्रमाण भेटिएको प्रहरीको दावी छ। जिल्ला अदालतको अनुमति लिएर उनलाई 15 दिनसम्म थप अनुसन्धान भइरहेको जनाइएको छ। ललितपुर स्थित प्रहरी प्रभाग हरिसिद्धिबाट लुटिएको पेस्तोल र 13 राउन्ड गोलीसहित 24 वर्षीय दीपक राईलाई प्रहरीले पक्राउ गरेको छ। दीपक राईलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले ललितपुरको ठैबाबाट पक्राउ गरेको हो। उनले जेनजी आन्दोलनको क्रममा उक्त प्रहरी कार्यालयबाट लुटपाट गरेको आरोप छ। अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको जानकारी दिएको छ। जेनजी आन्दोलनका दिन बसेको आकस्मिक क्याबिनेट बैठकबारे पूर्व शिक्षा मन्त्री रघुजी पन्तले बताएका अनुसार गृहमन्त्रीले घटनाको जिम्मेवारी लिँदै राजीनामा दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एलन मस्कको कम्पनी एक्स ट्विटरले पठाएको अपमानजनक पत्र पढेर सुनाएका थिए, जसले सबैलाई स्तब्ध बनायो। पन्तले फेसबुक खोल्ने तर एक्सलाई प्रतिबन्धित राख्ने प्रस्ताव गरे पनि प्रधानमन्त्रीले राष्ट्रियताको सवालमा सम्झौता अस्वीकार गर्दै प्रतिबन्ध कायमै राख्ने अडान लिएका थिए। जेनजी आन्दोलनको क्रममा 5 लाख रुपैयाँ डकैती गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको मोतिहारी घर भएका 28 वर्षीय सरोज आलम, रौतहटका 28 वर्षीय मनिष सुनार, बाराको सिमरा जितपुरका 21 वर्षीय शाहजात मिया र काभ्रेको रोसीका 25 वर्षीय फुर्साङ लामा छन्। जेनजी आन्दोलनको क्रममा 24 भदौको दिउँसो 1:30 बजेतिर ललितपुरको डटल मार्ग स्थित एक घरमा रहेको रेस्ट लस एनजीओमा उनीहरूले डकैती गरेको आरोप छ। उनीहरूले त्यहाँबाट सुनचाँदीका गरगहना, नगदसहित 5,76,400 रुपियाँ बराबरको धनमाल डकैती गरेको आरोप लगाइएको छ। पक्राउ परेका उनीहरूलाई 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। नेकपा एमाले नेता तथा निवर्तमान शिक्षा मन्त्री रघुजी पन्तले जेनजी पुस्तालाई राजनीति प्रवेश गरेर प्रणाली सुधारमा लाग्न सुझाव दिएका छन्। उनले उनीहरूको मागलाई उचित ठहर गर्दै मन परेको पार्टीमा प्रवेश गरी सुधार गर्ने वा नयाँ पार्टी खोल्ने दुवै विकल्प खुला रहेको बताएका छन्। आँधीझैको आन्दोलनले मात्र समाधान नदिने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मन्त्रीमण्डल विस्तार गर्दा कम्तीमा एक तिहाई युवालाई समावेश गर्नुपर्ने सुझाव दिएका छन्। उनले हालसम्मका कदम सकारात्मक भए पनि पुराना शक्ति हाबी भए आन्दोलनको भावना कमजोर हुने चेतावनी दिँदै सरकारको निष्ठा विद्रोही जेनजी र परिवर्तनप्रति रहनुपर्नेमा जोड दिएका छन्। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले नेपाललाई विदेशीको खेल मैदान बनाउन खोज्ने प्रपञ्च विरुद्ध सतर्क रहन आग्रह गरेका छन्। उनले नेपाली अनुहारका विदेशीका गोटीबाट सावधान हुन चेतावनी दिँदै भदौ 23 को नरसंहार र भदौ 24 को विध्वंसबारे एमाले, काङ्ग्रेस र ओली लेखकसँग जवाफ मागेका छन्। साथै राष्ट्रिय स्वाधीनताको रक्षाका लागि नयाँ समझदारी आवश्यक रहेको पनि बताएका छन्। नेकपा एमाले नेता महेश बस्नेतले जेनजीको बलमा बनेको नयाँ सरकारले पनि घोटालाको शैली देखाएको आरोप लगाएका छन्। उनका अनुसार गृहमन्त्री ओम प्रकाश अर्यालले पदभार सम्हाल्दै गर्दा प्रहरीले पोसाक खरिदमा दोब्बर तेब्बर मूल्यमा ठेक्का दिएको छ। उनले पुरानै ठेकेदार र मिलेमतोको आशंका व्यक्त गर्दै जनताले कसरी विश्वास गर्ने भनेर प्रश्न उठाएका छन्।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जेनजी आन्दोलनले भ्रष्ट राजनीति र संस्कृतिमा प्रहार गरेको भन्दै यसलाई सकारात्मक संश्लेषण गर्नुपर्ने बताएका छन्। उनले आन्दोलनले दलतन्त्र, नेतातन्त्र, दलालीतन्त्र र कमिसनतन्त्र उजागर गरेको उल्लेख गर्दै माओवादीसहित सबै पार्टी जिम्मेवार रहेको स्वीकार गरेका छन्। शर्मा अनुसार अब पार्टीमा आत्मालोचना, नयाँ पुस्ताको नेतृत्व, संरचनागत सुधार र आमूल परिवर्तनको आवश्यक छ। दर्शक महानुभाव, नेपाली बजारमा सुनको मूल्य सोमबार असोज 6 गते तोलामा 700 रुपियाँले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यस दिन सुनको मूल्य तोलाको 2,17,800 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गएको भदौ 31 गते सुनको मूल्य तोलाको 2,17,100 रुपियाँमा किनबेच भएको थियो। त्यो यसअघिकै उच्च मूल्य थियो। आइतबार असोज 5 गते सुन प्रति तोला 2,17,100 रुपियाँमा खरिद बिक्री भएको थियो। चाँदीको मूल्य पनि नयाँ रेकर्ड कायम गरेको छ। चाँदी प्रति तोला 2,660 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। आइतबार चाँदी प्रति तोला 2,620 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य एकै दिन तोलामा 40 रुपियाँले बढेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा बेलायत, क्यानाडा र अस्ट्रेलियाले प्यालेस्टाइनलाई औपचारिक रूपमा मान्यता दिएका छन्। बेलायती प्रधानमन्त्री केयर स्टामरले दुई राज्य समाधानको सम्भावना जोगाउन यस्तो निर्णय भएको बताएका छन्। क्यानाडा र अस्ट्रेलियाले पनि मान्यता दिँदा अमेरिका, इजरायल एक्लिँदै गएको छ। फ्रान्स र साउदीले आयोजना गर्ने शान्ति सम्मेलन अघि आएको यो कदमलाई ऐतिहासिक मानिएको छ। अमेरिकी राजदूत डीआर थम्सनले एमसीसी अन्तर्गत एमसीए नेपालको परियोजना समयमै सम्पन्न गर्न सरकारले थप प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। अर्थमन्त्री रामेश्वर खनालसँगको भेटमा उनले स्पष्ट प्रतिबद्धता आवश्यक रहेको उल्लेख गरे। अर्थमन्त्री खनालले ढिला नहुने आश्वासन दिने अमेरिकी सहयोगको प्रशंसा गरे। राजदूतले हालका घटनामा ज्यान गुमाएका प्रति समवेदना व्यक्त गर्दै नेपालसँग अमेरिकी समर्थन निरन्तर रहने बताएका छन्। अमेरिका चीन सम्झौता अनुसार अब टिकटकको अमेरिकी सञ्चालन पूर्णतया अमेरिकी नियन्त्रणमा रहनेछ। 7 सदस्यीय टिकटक युएस बोर्डमा 6 जना अमेरिकी हुनेछन् भने प्रयोगकर्ताको डेटा अमेरिकी कम्पनी ओर्याकलले व्यवस्थापन गर्नेछ। बाइट डान्सको स्वामित्व 20% सीमित हुनेछ र बाँकी हिस्सा अमेरिकी लगानीकर्ताले लिनेछन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक नोबेल पुरस्कारबारे चर्चा गरेका छन्। उनले मे महिनामा भारत र पाकिस्तानबीच भएको द्वन्द्व उल्लेख गर्दै नोबेल पुरस्कारको खोजी गरेका हुन्। हामीले शुल्क र व्यापारका कारण 7 फरक युद्ध रोक्न सफल भएका छौँ। हामीले भारत र पाकिस्तान, थाइल्याण्ड र कम्बोडिया बीचको युद्ध रोक्यौँ, ट्रम्पले एक कार्यक्रममा भने। ट्रम्पले अगाडि भने, Bharat, Pakistan, Thailand, Cambodia, Armenia, Azerbaijan, Kosovo, Serbia, Israel, Iran, Egypt, Ethiopia र रुवान्डा, कंगो हामीले ती सबैलाई रोक्यौँ। तीमध्ये 60% देश व्यापारका कारण रोकिएका थिए। नोबेल पुरस्कारबारे अमेरिकी राष्ट्रपतिले भने, यसपछि मलाई भनियो कि यदि तपाईँले रुस र युक्रेन बीचको युद्ध रोक्नुभयो भने तपाईँले नोबेल पुरस्कार पाउनुपर्छ, तर मैले रोकेका अन्य 7 युद्धबारे के भन्नुपर्छ? मलाई प्रत्येकका लागि नोबेल पुरस्कार दिनुपर्छ। ट्रम्पले यसअघि पनि धेरै पटक भारत र पाकिस्तान बीचको द्वन्द्व रोकेको दावी गरेका छन्, तर भारतले हरेक पटक उनको दावीलाई अस्वीकार गरेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। हामीले प्रसारण गरेको यो सामग्री कस्तो लाग्यो? सल्लाह तथा सुझावका लागि कमेन्ट बक्समा आफ्नो राय लेखिदिनुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू, एउटा प्रश्न सोधिहालेँ मैले।
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
जस्तो तपाईँले एउटा युवा
प्राथमिकता त म विज्ञान प्रविधि नवपरिवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्दर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफ्नै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम होला नि त।
अहिले म भन्छु,
काम चाहिँ के हुन्छ?
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
निर्णय।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर, गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन?
स्वावलम्बन
जस्तो मन्त्रीज्यू एउटा प्रश्न चाहिँ,
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न
युवाहरूलाई कसरी
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो एक्कासी
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ।
मन्त्री कसरी कन्भिन्स गर्नुभयो त मन्त्री हुन?
अब बनिएपछि के गर्नु?
यो कसको
कसरी कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि, के भन्ने तपाईँलाई?
मन्त्री त म मन्त्री होइन, अब
कवाडी वैज्ञानिक
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको छ?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो,
किताब बेच्ने हो।
होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
मन्त्रीज्यू, नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू।
ल जय होस्। कस्तो दामी आज उत्तर यार।
यो विभिन्न समाचार माध्यमहरूमा।